हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 31 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान र आफ्नो बुवा खोज्न, उहाँ चाहिँ आफ्नो श्रीमान खोज्न, उहाँ आफ्नो बुवा खोज्न आउनु भएको छ। उहाँले आजका दिनसम्म बुवालाई चिन्न पाउनु भएको छैन। मात्र 2 वर्षको उमेरको हुनुहुँदो रहेछ, अहिले 33 वर्षको पुग्नु हो। 31 वर्ष अगाडिदेखि बुवा सम्पर्कविहीन हुनुहुन्छ। एउटा छोराले आजका दिनसम्म बा चिन्न नपाएको दर्दनाक घटना हो। एउटा आमा जसले जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमानलाई भारतको दिल्ली समयपूर्वबाट आज हराएको खबर मात्रै थाहा पाउनुभयो। त्यसपछि उहाँका बारेमा केही खबर न यो परिवारले लास पायो, न यो परिवारले सास पायो, न त कहीँ छ भन्ने कुरा केही अत्तोपत्तो पायो। आज यो पीडादायक जीवन जिइरहेको परिवारको यो घटनालाई सार्वजनिक गर्दैछु। दाङको घोराई आइपुगेको छु, पश्चिम नेपालको यात्रामा छु। हामी डडेलधुरासम्म जाने देशैभरिको एउटा क्याम्पेनमा यो पूर्वबाट सुरुवात, यो मेची काकडभित्ताबाट सुरुवात, बिर्तामोडबाट सुरुवात एउटा यात्रा हो। अहिले यो यात्रा हाम्रो दाङको घोराई आइपुगेको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो मिना भण्डारी।
मिना भण्डारी।
हजुर, मधु भण्डारी।
श्रीमानको नाम? कसरी सम्पर्कविहीन हुनुभयो मधु भण्डारी, केही सम्झिनुहुन्छ?
अब खै अब यो 2.5 वर्षको थियो, पहिला यो बिरामी भयो, औषधि गर्नु गएँ अनि आयौँ, फेरि जानुभयो अनि गएर राम्रोसँग घर गरेस् खाएस् अनि बाबुलाई दुःख नदेस् भनेर जानुभयो। चिठी अब ऊ बेलाको चिठी चलन थियो के र, चिठी पठाइराख्नुभयो। अनि असारको लास्टमा उहाँले मलाई चिठी पठाउनु भयो। अनि मैले यहाँबाट फेरि रजिस्टर गरेर चिठी पठाएपछि त्यो चिठी फिर्ता आयो, यो मान्छे यहाँ छैन भनेर। अनि त्यहाँ खोज्न लगाउँदाखेरि बजार जान्छु भनेर हिँडेको हो, छैन यहाँ भनेर भने। अब ठाउँ ठाउँ खोज्ने यताउता त गऱ्यौँ, कहीँ पनि पत्ता लागेन। ती समयपुर भन्ने ठाउँमा किन नआउनु नि, 21 वर्षको उमेरमा छोडेर जानुभएको हो।
भेट्न मन छ? आज 21 वर्षको उमेरको एउटा चेलीलाई छोडेर सम्पर्कविहीन 2-2.5 वर्षको एउटा सन्तानलाई जन्माइरहेकी एउटा नारीले कहिल्यै त्यो घरलाई छोड्न चाहिनन्। सायद उहाँले छोडेर अर्को संसार पनि त जिउन सक्नुहुन्थ्यो, अर्को बाटो पनि त अपनाउन सक्नुहुन्थ्यो। त्यस्ता समाजमा कैयौँ छन्। श्रीमान 3 वर्ष नआउँदै गर्दा अन्त विवाह गर्ने, श्रीमती कहीँ सम्पर्कविहीन हुँदा अर्को बिहा गरिहाल्ने त समाजमा त धेरै घटनाहरू छन् नि। तर 31 वर्षसम्म त्यही श्रीमान आउने बाटो कुरेर बस्नुभयो, एउटा बच्चालाई आज यत्तिको बनाउनु हो। सायद उहाँले छोडेर हिँडिदिएको भए उहाँको हालत के हुन्थ्यो थाहा थिएन, के थाहा, सबैले हेर्थेनन्। यसरी सङ्घर्ष गरेर आज एउटा कर्म गर्ने यस्ता असली नारीहरू कारणले समाजमा मानवता बाँचेको छ। नारी शक्ति त्यस्तै होइन, छोरी भन्ने चिज फरक चिज हो, आमा भन्ने चिज फरक चिज हो। सायद आज 21 वर्षको भर्खरको उमेर, उहाँका पनि त इच्छा चाहना थिए नि त, थिएन? कति चाहना थिए। सायद कोहीसँग जाउँ भन्दा पनि लाने मान्छे जति पनि थिए, जसले पनि लान सक्थ्यो, तर पनि होइन, इमानमा गिर्न हुन्न, इज्जतमा गिर्न हुन्न, मैले कर्म पुरा गर्नुपर्छ, मैले एउटा बच्चालाई राम्रो मान्छे बनाउनुपर्छ भनेर त्यही श्रीमान कुरेर 31 वर्षसम्म कुर्दा कुर्दै अहिले मैले छोरो यत्रो बनाएँ, अब जहाँ भयो भने आउनुहोस्, म स्वीकार्न तयार छु भनेर आउने उहाँ हो। सायद छोरी 31 वर्ष हराएको भए, एउटा श्रीमती हराएको भए कसैले स्वीकार्दैन यो समाजमा। यो समाज अचम्मको समाज छ। तर एउटा श्रीमतीले 31 वर्ष अगाडि हराएको श्रीमान पनि आज म स्वीकार्छु, जहाँ जे गरेको भए नि मलाई मतलब छैन भनेर भन्न आउनु भएको छ। तर उहाँ 31 वर्ष हराएको भए स्वीकार्थ्यो कसैले? कसैले स्वीकार्नेवाला थियो? थिएन। समाज यस्तै छ, स्वार्थी समाज हो यो, पुरुष प्रधान भनिन्छ, के के भनिन्छ। त्यस कारण यस्ता आमाहरूको यो दर्दनाक घटनाले सबैलाई रुवाउँछ। उहाँका बारेमा यो खबर हो, जहाँ भए पनि आइदिनुहोस्, तपाईँलाई पर्खिनु भएको छ, तपाईँ आउने बाटो कुर्नु भएको छ। म एकछिन उहाँ छोरासँग कुरा गर्छु। दाइ नमस्ते है, हजुरको शुभ नाम?
मेरो शरद भण्डारी।
के भन्न चाहनुहुन्छ बुवालाई?
अब म के भन्नु खै, अहिलेसम्म जस बुवाको मायाको आभास गर्न पाएको छैन, त्यो गर्न पाऊँ।
जहाँ भए नि आउनुहोस्।
भनौँ न, कुनै दिन बुवा भेटिनु भयो भने त्योभन्दा खुसीको दिन हाम्रा लागि अरू कुनै हुन सक्दैन। आइदिनुहोस् जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हामी एकदमै हजुरको प्रतीक्षारत छौँ। हरेक दिन कुनै त्यस्तो दिन छैन जुन दिन हामीले चाहिँ तपाईँलाई नसम्झेको अथवा तपाईँ चाहिँ आउनुहुन्न भन्ने त्यो खालका चाहिँ कहिले पनि सोचिनौँ। प्रत्येक दिन तपाईँ आउनुहुन्छ र हाम्रो जीवन चाहिँ हाम्रो जीवनले सार्थकता पाउँछ भन्ने त्यसमा चाहिँ हरेक दिन हाम्रो त्यसरी बितिरहेको।
हजुरको हजुरबाको नाम,
मेरो हजुरबुवाको नाम चाहिँ नौरे भण्डारी, रेवती भण्डारी।
हजुर आमाको नाम, हजुरको घर, थाहै घर कहाँ?
मेरो थाहै घर चाहिँ पहिला चाहिँ टरीगाउँ गाविस थियो, साबिक 1 टरीगाउँ नै हो।
बुवा हराउँदा
अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिका भएको छ, वडा नम्बर 12 टरीगाउँ।
हजुरको अङ्कल ठुलोबुवाहरू कोही हुनुहुन्छ?
कोही हुनुहुन्न, खै
ए हुन्छ, म प्रयास गर्छु। अब यो सबैलाई प्रयास गर्ने कुरा त रहेछ। कतिको फेला पनि पर्नु भएको छ, 40-45 वर्षमा पनि हामीले फेला पारेका छौँ, कोही 20-25 वर्षमा पनि लिएर आएका छौँ, कोही क्रिया गरेका मान्छे पनि जिउँदै ल्याइदिएका छौँ है। अब यो भगवान्को कृपा छोडिदिनुहोस्। आज एउटा प्रयास गर्नुभएको छ, अब चिन्ता लिन पाउनुहुन्न अनि आजदेखि यो श्रीमानका नाममा रुन पाइँदैन, अब श्रीमानका नाममा रुन पाइँदैन।
यहीँ श्रीमान मेरो लागि नआए पनि मेरो छोरोको लागि, यो छोरोले जन्मेदेखि सबका छोराछोरीले बा भनेर हाँसाउँदै हिँड्दै गर्दाखेरि मेरो छोरीले बा भन्ने लाग्यो होला कि नै? लाग्यो होला नि।
त्यति सानो बच्चालाई छोडेर जानुभएको, जहाँ हुनुहुन्छ आउनुहोस्। मेरो पत्ता भन्दा पनि म त अर्काकी छोरी हुँ, मेरो पत्ता भन्दा पनि यो छोरोको पत्ता आइदिनु पऱ्यो के। बिहा गरेर बस्नु भएको छ भने केही भएन, दुईटी स्वास्नी जसका पनि हुन्छन्, आउनु पऱ्यो क्या यहाँ। म यहाँ छु भन्नु पऱ्यो, यहाँ नआए पनि म यहाँ छु भन्नु पऱ्यो।
आज एउटा आमाले एउटा छोराले आजका दिनसम्म बा भनेर हिँड्न नपाउने कस्तो विडम्बना, बरु मेरा लागि पर्दैन छोराका लागि आइदिए हुन्छ भनेर भन्दै हुनुहुन्छ। सायद यस्ता घटनाले हामी पनि रुन्छौँ। यो मानवता एउटा मानवीय कर्ममा होमियो। सायद संसारमा सबैलाई खुसी दिने एउटा मानवताको प्रयास गरियो। आज सयौँ मान्छेहरूलाई भेट्छु, हरेक दिन सयौँ मान्छेहरू भेट्छु, अफिसमा हुँदा सयौँ मान्छेहरू भेट्छु, फोनमा 200 जनाभन्दा बढीसँग त मेरो प्रायः हरेक दिन कुरा हुन्छ होला। यो एउटा प्रयास हो। म आइदिन आग्रह गर्छु, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला, यो मानवीय प्रयासमा साथ दिनु होला। खोजौँ, वर्षौँदेखि हराएका मान्छेहरू खोजौँ भनेर एउटा अभियान चलाएका छौँ। आशा छ उहाँले बा भन्ने दिन सिर्जना गर्न सकौँ, उहाँको बालाई भेट्टाएर ल्याएर बुझाउन सकौँ, यो परिवारलाई मिलन गराउन सकौँ। त्यही हो, भगवान्को प्यारो हुनुभएको छैन, कहीँ बस्नु भएको छ, कसैसँग कसैले उहाँसँग विवाह गर्नुभएको छ, यदि कसैलाई थाहा छ भने भनिदिनुहोस्, बरु म नाम गोप्य राख्छु। हाम्रो नम्बर 9851494281 फोन गरिदिनु होला। यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।